हेलो साथीहरू, गुड मर्निङ छ फेरि पनि सबैजनालाई अनि स्वागत छ हाम्रो ब्लग भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदमै सन्चै छौँ। आज ढिला भइगयो, हेर्नुहोस् आज 8 बज्न लाग्यो, घरमै छु। नै ठिकै छ, त्यही पनि आज खाना लिएर जान लाग्छु। खाना पुरा रेडी भइसक्यो। रियानको मम्मी अलि छिटै उठेको थिए 6 बजे, म चाहिँ बल्ल 7:30 बजे उठेँ। अनि ब्रस गरेर हातमुख धोएर अहिले कपडा लगाएर रेडी छु। छोरा अहिलेसम्म सुतेछ, छोरा सुतेछ अहिले। बिहान आजकल गर्मी महिनामा बिहान राम्रो निन्द्रा लाग्छ नि, राम्रो निन्द्रा आउँछ गर्मीमा, बिहान चिसो हुन्छ, त्यही भएर पनि सर्दी लाग्यो, सर्दी। देखो बिहानका भ्यू। ठीक है दोस्तों, मैं अब जा रहा हूँ अपने ड्यूटी पे। अपनी ड्यूटी पे आज अकेला रहना पड़ेगा। आज रियानको मम्मीहरू जाँदैनन्, आज खासै दोकानमा काम छैन, त्यही भएर। ठीक है दोस्तों, मैं अब जा रहा हूँ। फाइनली साथीहरू म दोकान पुगिसकेँ। अब दोकान पुगिसकेँ। अब म दोकान खोल्छु। यो पुरा बन्द छ, अनि सामान मिलाउँछु, अनि सबै कुरा मिलाउनु छ, अनि सामान निकाल्नु छ दोस्तों। ठिक छ साथीहरू, आज खाना दोकानमै आछ, पसलमै लिएर आछु। यो हेर्नुहोस्, तरकारी, आलु, सोयाबिन, टमाटरको चटनी छ। अब म खाना जान लाग्छु, 10 बज्न लाग्यो साथीहरू। छिटै खाने मान्छे हामी त। पानी लिएर आउँ अनि त्यसपछि खान्छु है। हेर्नु साथीहरू, टमाटरको चटनी, यता सोयाबिन अनि आलु छ। अब म खाना जान लाग्छु। अब म खाना जान लाग्छु, भोक लागिरहेछ। ठिक छ साथीहरू, म खाना खान्छु है। तपाईँहरू खाइसक्नुभयो कि नै कमेन्ट गर्नुहोला। फाइनली साथीहरू म खाना खाइसकेँ। अब एकछिन अब रेस्ट गर्छु यहाँमा सानो खाटमा एकछिन अब रेस्ट गर्छु। खाना खाइसकेँ। वाह, पिरो थियो चटनी। ठिक छ साथीहरू, तपाईँहरू कतिको पिरो खानुहुन्छ कमेन्ट गर्नुहोला है। घाम महिनामा झन् पिरो लाग्यो। साथीहरू दोकानभित्र यति गरम लागिरहेछ, म त रुखमुनि आइहालेँ। एकदमै राम्रो हावा आइरहेछ यो रुखमुनि। यो रुखनिरै म हुन्छु जहिले पनि। घाम लागेपछि एकदम शीतलो हावा आउँछ। सानो रुख छ, त्यही पनि हाँगा काटेछन् अहिले, त्यही पनि एकदम राम्रो हावा चलिरहेछ। पुरा खेततिर हेर्नु कस्तो हावा चलिरहेछ, पुरै हेर्नुहोस् पात कस्तो हिलिरहेछ, हेर्नु पङ्खाको हावा पुरा टाटो दिइरहेछ, यस्तो गरम छ। म त बस्नै सकेन दोकानभित्र, त्यही भएर पुरा रुखनिरै आइहालेँ। यो हेर्नु रोडमा पुरा एकजना मान्छे पनि हिँडिरहेको छैनन्, यति गरम छ कि। हेर्नुहोस् हावा मात्रै आउनु लागेको छ बाहिर, टाटो रुखको पात कस्तै हल्लिरहेछ। त्यही भएर रुख भएपछि एकदम शीतलो हुन्छ, रुखनिर एकदम शीतलो हुन्छ। हेर्नुहोस् यहाँबाट गाउँपालिका सिधै देखिरहेछ। दोकानभन्दा त्यो रुख भएको ठाउँमा एकदमै शीतलो हावा आउँछ। त्यही भएर म अहिले एकछिन बारीतिर आएको थिएँ, यतातिर घर पछाडि एकदम शीतलो हावा चलिरहेछ। यतातिर पुरै रुखै रुख छ, त्यही भएर यी घर पछाडि हामी राँगा बाँध्छौँ भैँसी, अनि यता धेरै शीतलो हुन्छ।
यो घर पछाडि पुरै रुखै रुख छ, त्यही भएर पनि चिसो हावा आउँछ। हेर्नुहोस्, रुखै रुख छ यता। आम हेर्नु, उता ठुलो ठुलो भइसकेछ, अहिले देखिन लागेको छैन, धेरै गर्मी छ, त्यही भएर पनि होला। यो हेर्नुहोस्, 12 बजेको समयमा यति गर्मी छ। यो हेर्नुहोस् बाहिरतिर, मैले दोकाननिरै छु, दोकानमै छु भनेपछि। यो हेर्नुहोस्, दोकानमा यति गरम, पुरा पसिनै पसिना भइरहेछ, पसिना आउन लागेछ धेरै। यति गरममा छ, दोकानमा त बस्न नि गाह्रो भइरहेछ, धेरै घाम छ। पुरा फ्रिजमा पुरा पसिहालौँ जस्तै भइरहेछ। फ्रिज खोलेपछि अलिक चिसो लाग्छ। एकदम गर्मीको समयमा दोकानमा बस्ने मान्छेको त हालत यस्तो छ, झन् त्यो राजमिस्त्री त्यो काम यति गर्मीमा काम गर्छन् कसरी, आफ्नो त बस्दा बस्दै यसरी हालत भइसकेछ। अब त्यो घाममा गरेपछि त काम के भन्छन् त्यो बानी परिहाल्छ, त्यही भएर पनि होला। आफू त अब पहिल्यैदेखि दोकानमा बसेर यो ज्यान यस्तै भइसकेछ, खासै घाममा सकिँदैन, धेरै घाम छ साथीहरू नेपाल मतलब तराईमा। यो पङ्खाको पनि के हावा खाने, यति तातो हावा दिइरहेछ, पुरै गरम। बरु रुखनिर एकदमै चिसो हुन्छ, रुखनिरै रुखले एकदमै प्राकृतिक हावा दिन्छ नि त, त्यही भएर पनि होला। एउटा पुरा तातो हावा दिन्छ। यो हेर्नुहोस्, रुखनिर कति जोरले हावा चलिरहेछ, पुरै हावा हुरी आए जस्तै हावा चलिरहेछ रुखनिर। अनि उतातिर चाहिँ हावै आउँदैन। यहाँनिर एउटा आम पनि छ, त्यही भएर एकदम धेरै हावा आउँछ। अहिले म तपाईँहरूलाई देखाउँछु रुखको हावा कसरी चलिरहेछ, पुरै गरम। हेर्नुहोस् रुख खेततिर कसरी रुख हल्लिरहेछ, हेर्नु पुरा जोर जोरले हावा चलिरहेछ। नपट्याई यसकै पाठ हेर्नु, हेर्नु हावा कसरी आइरहेछ। अनि ऊ खेततिर पुरा कस्तो अहिले सबै आगो लागेर कस्तो भइसक्यो। अब यो आम हो, फलेछ, यति घाममा यो देखिन लागेको छैन, पछि ठुलो ठुलो भएपछि म देखाउने छु। यो रुख हो सानो, म यही रुखनिरै आउँछु हावा खानालाई। अब म पसलमा जान लागेको छु साथीहरू, के गर्ने, तातो हावा आए पनि पसलमै बस्नु पर्यो। तातो गरम जस्तो हावा आए पनि पसलमा त बस्नु पर्यो साथीहरू, हो किन है। पुरा कुर्सी नि पुरा तातो छ। हुन्छ साथीहरू, तपाईँहरू पनि गर्मीमा एकदमै केयर गर्नुहोला अनि गर्मीमा यताउति नघुम्नुहोला, किनभने अब बिरामी भएपछि झन् नराम्रो हुन्छ, बढी पैसा खर्च हुन्छ। त्यही भएर भिडियो हेरेर हाम्रो भिडियोलाई माया गरिदिनु होला। साथै मिल्छौँ अब नेक्स्ट भिडियोमा, त्यति बेलासम्मलाई बाई बाई।